Welcome to NP Report Special Edition, Every Vote Matters, presented by Nepali Paisa, a 6-episode series on an insightful journey on the pulse of Nepali federal democracy with voter around 19 million hosting nation's largest election. This is not just another program. This is a moment to pause, reflect, and ask a serious question about the future of our nation. Nepal stands at a defining crossroads. At a time like this, citizens are no longer satisfied with promises alone. They want direction, they want accountability, and most importantly, they want leadership with a clear plan. As the country moves closer to the next election, one question echoes around homes, campuses, businesses, and communities. Who can truly move Nepal forward? Tonight, we bring together voices that seek to answer that question. This platform is all about ideas, vision, and responsibility toward development, toward economic stability, and toward the future of every Nepali citizen. Because in democracy, every voice matters, and ultimately, every vote matters. Let us begin. Supported by Smart Wealth Pro, Stock Market Simplified, Attic, an experience you won't forget. Citizen Bank, your partner for progress.
नेपालमा जनतालाई सबैभन्दा ठूलो सपना देखाउने दल हो नेकपा एमाले। केपी शर्मा ओली पार्टी अध्यक्ष बनेसँगै उनले ठूला सपना बाँड्न थाले।
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
काठमाडौँमा भारत र चीनबाट रेल, हिन्द र प्रशान्त महासागरमा नेपाली झण्डा सहितको पानी जहाज, यस्ता अनेक सपना ओलीले देखाए। ओली 2072 देखि 82 सम्म 4 पटक प्रधानमन्त्री बने। ठूला सपना पूरा नभए पनि रक्सोल काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन भएको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन भइरहेको छ। पानी जहाज कार्यालय स्थापना गरी भारतबाट कोशी र नारायणी नदीसम्म पानी जहाज सञ्चालनबारे अध्ययन भइरहेको छ। नेपालमा विषम 2006 सालमा नेपाली कम्युनिस्ट पार्टी स्थापनापछि फुट्ने र जुट्ने क्रम रहिरह्यो। 2031 सालमा मोहन विक्रम सिंहको नेतृत्वमा चौथो महाधिवेशन भयो। यसले नेकपामा विभाजन भयो। 2028 सालमा नेकपाकै कोशी प्रान्तीय कमिटी अन्तर्गतको झापा जिल्ला कमिटीले सशस्त्र सङ्घर्ष गर्ने निर्णय गर्यो। झापा विद्रोहकै धार अन्तर्गत 2032 सालमा अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र माले गठन भयो। यसलाई बढाउँदै 2035 पुसमा राष्ट्रिय सम्मेलन गरी नेकपा मालेको स्थापना गर्यो। त्यो बेलाको मालेले चौथो महाधिवेशनलाई मान्यता नदिएर 2046मा नेकपा मालेले चौथो महाधिवेशन गर्यो। पार्टी प्रमुखको रूपमा मदन कुमार भण्डारी महासचिव बने। नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीले बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई अङ्गीकार गर्यो। पहिलो जनआन्दोलनपछि 2047मा नेकपा माले र नेकपा मार्क्सवादीबीच एकीकृत भई नेकपा एमाले बन्यो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्तासहित सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्यो। हरेक गाउँ विकास समितिलाई बजेट विनियोजनले एमालेको लोकप्रियता बढायो। 2064को आम निर्वाचनपछि रक्षात्मक बनेको एमाले माधव कुमार नेपाल र झलनाथ खनाल पालैपालो प्रधानमन्त्री भएपछि फेरि जाग्यो। 2070 सालको आम निर्वाचनमा राम्रो सिट सङ्ख्या सहित दोस्रो दल बन्यो। एमाले र काङ्ग्रेसको संयुक्त सरकारले 2072मा संविधान जारी गर्यो। नेपालको संविधानका कतिपय प्रावधानमा असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी लगायो। काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्रीबाट हटेपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री भए। भारतले लगाएको नाकाबन्दीको डटेर सामना गरे। उनको अडानलाई जनताले साथ दिए, तर धेरै समय उनी सरकारमा टिक्न सकेनन्।
ओलीको लोकप्रियता कायम रहँदै 2074मा नेकपा माओवादीसँग एकता गर्ने घोषणा गरी निर्वाचनमा गए। झन्डै 2/3 मत ल्याउन सफल भए अनि नेकपाबाट ओली बने प्रधानमन्त्री। पूर्वाधार विकासको गतिलाई तीव्रता दिए। सामाजिक सुरक्षाको कार्यक्रम ल्याए। लिम्पियाधुरा लिपुलेख नेपालको दावी गर्दै संविधान संशोधन गरे। आफूप्रतिको बढ्दो आलोचनालाई मत्थर बनाए। नेकपाभित्रको आन्तरिक विवादलाई मिलाउन नसकेर उनले दुई दुई पटक संसद विघटन गरे, तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। अदालतले नेकपाको नामलाई मान्यता नदिएपछि फेरि एमाले र माओवादी बिउतिए। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितले एमाले फुटाएर नयाँ पार्टी बनाए। 2079को निर्वाचनमा एमाले विरुद्ध काङ्ग्रेस, माओवादी, एमालेबाट फुटेको एकीकृत समाजवादीले गठबन्धन गरे। समानुपातिकतर्फ 28,45,000 मतसहित पहिलो दल बन्यो एमाले। प्रत्यक्षमा 44 सिट जित्यो। अहिले परिस्थिति परिवर्तन भएको छ। जेनजी आन्दोलनले ओलीको सत्ता पल्टियो। आन्दोलनमा होमिएका जेनजी युवाको हत्या गरेको आरोप उनलाई लागिरहेको छ। ओलीले भने आन्दोलनमा घुसपेट भएको र संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाइएको भनिरहेका छन्। जेनजी आन्दोलनपछि रक्षात्मक भएको एमाले युवावर्गलाई फकाउन निशुल्क इन्टरनेट, गरिबलाई 25,000 सम्मको ऋण छुटको योजना ल्याएको छ। पत्याउने कि नपत्याउने फागुन 21मा मतदाताको हातमा छ।
हामी घर दैलो कार्यक्रममा निरन्तर सहभागी छौँ। निकै उत्साहजनक ढङ्गले जनताहरू घर दैलो कार्यक्रममा सहभागी हुनुभएको छ। अब भक्तपुरमा हामीप्रति गुनासो, सल्लाह, सुझावहरू केही छ भने भन्नुहोस् भनेर हामीले भनिरहेका छौँ। तर त्यो तहमा गुनासो, सल्लाह र सुझाव पर्सनल्ली उम्मेदवारको हैसियतले र व्यक्तिगत महेश बस्नेतको हैसियतले त्यो तहको छैन। उहाँहरूको विगतका विकास निर्माणका कुरादेखि लिएर हामीलाई आइपरेका सुख दुःख अप्ठ्यारा समस्याहरूलाई तपाईँले हल गरिदिनु भएको छ, त्यसमा हामी सन्तुष्ट छौँ भन्ने छ। अलिकति भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा केही केही कन्फ्युजनहरू छन्, त्यो पनि हामीले क्लियर गरेपछि जनताहरू क्लियरै हुनुभएको छ। कि नरहलान् भन्ने चिन्ता र वैदेशिक हस्तक्षेप बढ्न हुँदैन भन्ने सुझाव चाहिँ सबैको छ। र तपाईँको जुन आँट, साहस र धैर्यता तपाईँले प्रदर्शन गर्नुभएको छ, यो कुरा चाहिँ हामी एप्रिसिएट गर्छौँ। पोलिटिकल्ली हामी अन्य पार्टीमा आबद्ध भएको भए तापनि यसपालिको हकमा चाहिँ तपाईँलाई इन्डिभिजुअल पनि सहयोग गर्छौँ भन्ने पनि ठुलो सङ्ख्यामा हामी भेटिरहेका छौँ। त्यसो हुँदाखेरि भक्तपुरको 2 नम्बर क्षेत्रको निर्वाचन चाहिँ नि हाम्रो पक्षमा परिणाम आउने कुरामा चाहिँ लगभग निश्चितै छ।
अब तपाईँ समग्रमा एमालेको सचिव पनि हुनुहुन्छ, यसो हेर्दा जस्तो अब आर्थिक मुद्दामा चाहिँ अहिले पछिल्लो समय धेरै मान्छे असन्तुष्ट बढेको भनेको आर्थिकसँग सम्बन्धित छ। अब के के गर्न सकिन्छ जनताको माग अनुसार अथवा तपाईँले घर दैलो बुझ्दा अनुसार गर्न सकिने चाहिँ विकास निर्माण सँगसँगै रोजगारी लगायतको मागहरू पनि छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ अथवा एमाले कसरी गर्न सकिन्छ?
युवाहरूको समूहलाई प्रतिनिधित्व गर्दै म मेरो प्रश्न महेश बस्नेतज्यूलाई सोध्न चाहन्छु। मेरो पहिलो प्रश्न भनेको महेश बस्नेतज्यू, हजुरको परिभाषामा विकास कस्तो देखिन्छ? भौतिक पूर्वाधार मात्रै हो कि तपाईँको विकासको परिभाषाले कल्चरल डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट, एजुकेसनको सेक्टरहरूदेखि लिएर हरेक क्षेत्रको विकासको कुराहरूलाई समेट्छ कि समेट्दैन भन्ने मेरो पहिलो प्रश्न। र तपाईँको विकासको भिजन के छ त्यो एकदम प्रष्ट रूपमा भनिदिनु हुन म आग्रह गर्न चाहन्छु।
अब सडक, ढल, खानेपानी होइन, विद्यालय, स्वास्थ्य संस्थाहरू, अस्पतालहरू, पुलहरू जे हामीले निर्माण गऱ्यौँ त्यसलाई विकासका पूर्वाधारहरू भनिन्छ। पूर्वाधार क्षेत्रको विकास भनिन्छ होइन। पूर्वाधार भनेको चाहिँ नि खास विकास होइन, विकासको तयारी हो। अब खास विकास चाहिँ तपाईँले भनेको जस्तै हो। हाम्रो जिडिपीको आकार कति धेरै बढाउने, हाम्रो बजेटको आकार कति धेरै बढाउने, हाम्रो चाहिँ मुलुकका मुख्य आम्दानीका स्रोतहरू के के हुन्, आय आर्जनका हाम्रा मुख्य चिजहरू के के हुन् भन्ने कुराको प्रायोरिटी दिने, त्यसमा इन्भेस्ट गर्ने, त्यसलाई त्यो अनुसारले चाहिँ नि व्यवस्थित गर्ने कुराहरू नै हुन्। हामीले हाम्रो घोषणापत्रमा हाम्रा आम्दानीका मुख्य स्रोतहरू, अहिले अब जलविद्युत हाम्रो आम्दानीको मुख्य एउटा स्रोत हो भने पर्यटन अर्को मुख्य अर्को स्रोत हो। त्यसै गरी खानी, दैलेखमा रहेको पेट्रोलियम खानी मात्रै हामीले नियमित गर्न सक्यौँ भने वर्षको 4 खर्बदेखि 5 खर्बसम्मको हाम्रो व्यापार घाटा जो छ भारत लगायतका देशहरूसँग, त्यो चाहिँ घट्ने अवस्था छ। हामीले कमसेकम 10,000 मेगावाट बिजुली निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसले अर्को 2 खर्ब एराउन्ड हाम्रो बजेट घाटालाई कन्ट्रोल गर्छ। र हामी कहाँ सोलर सिस्टमलाई हामीले व्यवस्थित ढङ्गले लान सक्यौँ भने पेट्रोलियम पदार्थ आयातमा हुने 1 खर्बभन्दा बढी चाहिँ हाम्रो चाहिँ व्यापार घाटा घट्छ, होइन। त्यसको अलावा हामीले चाहिँ नि युवाहरूलाई पछिल्लो बेलामा चाहिँ 18 देखि 28 वर्षका युवाहरूलाई प्रति महिना 10 GB data दिने भनेका छौँ। कतिपय मिडियाका साथीहरूले चाहिँ तपाईँहरूलाई नै गाली गर्नको लागि दिने हो भन्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ नि उहाँहरूलाई डिजिटल मार्केटमा चाहिँ हामीले एक्सपोज गराउनु खोजेका हो, होइन।
मैले यसमा स्वर जोड्न खोजेँ, जस्तो 10 GB data चाहिँ सोसियल मिडिया चलाउनु मात्र अथवा कुनै केही सिक्नको लागि युवाहरूलाई खास दिन खोजेको त्यो कार्यक्रम चाहिँ किन
हजुर, सोसियल मिडिया त हामीले नियमन गर्नै पर्छ। आजको सोसियल मिडियामा अरूलाई गाली गरेर, अरूको चरित्र हत्या गरेर साम्राज्यवादी मुलुकको सेवा जानी नजानी गरिरहेका पुस्ता नयाँ पुस्तालाई क्रिएटिभ काममा लगाउनुपर्छ। 10 GB data र हामीले चाहिँ 20,000 बराबर 20,000 अमेरिकी डलर बराबरको चाहिँ जुन digital Card, dollar card दिने कुरा गरेका छौँ।
dollar card.
त्यसै गरी 20 लाख बराबरको बिना धितो 20 लाख लोन हामीले दिने कुरा गरेका छौँ। त्यो भने चाहिँ युवाहरूमा रहेको आइडियालाई चाहिँ नि इन्डस्ट्रीमा परिणत होस् भन्ने हाम्रो चाहना हो, होइन। अब कुनै बेलामा उद्योग चाहिँ नि जमिनबाट हुन्थ्यो र हामी तिब्बत र इन्डियाको बिचको ट्रान्जिट पोइन्टमा थियौँ र हामी धनी थियौँ। मल्लकाल चाहिँ स्वर्गकाल भन्छौँ नि हामी, होइन। जब व्यापार समुद्रतिर गए पछाडि हामी चाहिँ ल्यान्ड लक कन्ट्री भयौँ, समुद्र हामीसँग भएन। अनि ल्यान्ड लिङ्क गराउनलाई केपी ओलीले चाहिँ चाइनामा गएर व्यापार तथा पारपार सन्धि गराउनु भयो, होइन। अर्को अब अहिले चाहिँ व्यापार चाहिँ हावामा आयो, होइन। अब जुन खालको सूचना प्रविधिको म्याक्सिमम् प्रगति भयो, अब अर्को नयाँ युवालाई हामीले चाहिँ डिजिटल प्लेटफर्म उपयोग गराउने र आइटीको अधिकतम उपयोग गराउने कुरामा आइटीमा पनि एआईसम्मको एउटा चाहिँ प्रविधि आइसके पछाडि त्यो कुरालाई म्याक्सिमम् उपयोग गराउने कुरामा चाहिँ नि लाग्नुपर्छ भन्ने हिसाबले अब बन्ने हाम्रो सरकारले चाहिँ नि युवाहरूलाई व्यापक मात्रामा परिचालन गर्नुपर्छ भन्ने हाम्रो मनसाय हो। त्यसो हुँदाखेरि चाहिँ हामी समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय अभिभाराको कुरा हामीले गऱ्यौँ र विगतमा त्यो अनुसारका विकास निर्माणका ठुल्ठुला भौतिक पूर्वाधार निर्माणका कामहरू गऱ्यौँ। अब चाहिँ हामी मुलुकलाई आय आर्जनमा जोड्ने, मुलुकलाई धनी बनाउने, युवाहरूलाई रोजगारीमा जोड्ने र रहरले विदेश जान चाहनेहरू त जान्छन्, तर बाध्यताले विदेश जानुपर्ने अवस्था चाहिँ अन्त्य गर्ने। अब रहरले जाने त हामी कहीँ पनि रोक्न सक्दैनौँ। जापानमा पनि ग्रामीण क्षेत्रबाट सहरमै आउँछन्, सहरबाट टोकियो आउँछन्। चाइनामा पनि ग्रामीण क्षेत्रबाट सहर, सहरबाट आउने बेजिङै हो, होइन। चाइनिज जापानिजहरू अमेरिका जान पाउँदा खुसी नै हुन्छन्। इन्डियनहरू संसारभरि सबभन्दा धेरै फिन्चिएको जातमा पर्छन्, चाइनिजहरू संसारभरि सबभन्दा फिन्चिएको जातमा पर्छन्। संसारभरिको व्यापार चाइनिजहरू फिन्चिएर होल्डमा राखिसकेका छन्। त्यसो हुँदाखेरि नेपाली व्यापार गर्न, व्यवसाय गर्न, अझ उन्नत जीवन बिताउन, अझ धनी हुन, अझ चाहिँ नि संसारलाई लिड गर्न जान्छ भने त त्यो प्रोत्साहनै गर्नुपर्छ, हामीले निरुत्साहित बनाउनु हुँदैन। तर बाध्यताले विदेश जानुपर्ने स्थिति चाहिँ अन्त्य गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नि यसपालि वैदेशिक हस्तक्षेपलाई रोक्ने, राष्ट्रियता जोगाउने, नेपाली जनताको मनोबललाई उच्च बनाउने, प्रहरी प्रशासनको मनोबललाई उच्च बनाउने कुरालाई त्यो पहिलो प्रायोरिटीमा राख्छौँ। त्यस पछाडि चाहिँ मुलुकलाई समृद्ध बनाउने, धनी बनाउने र युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ उच्च प्राथमिकता हुन्छ।
अन्तिममा मैले एउटा क्वेसन सोधेँ, जस्तो अब यसभन्दा अगाडि एमालेको कार्यक्रममा धेरै मान्छेहरू राम्रो भने अथवा त्यसमा आशा जगाए भनौँ न, त्यो अनुसारको कार्यान्वयन हुन नसक्दाखेरि निराशा भएको हो कि भन्ने छ। अब अहिलेको घोषणापत्रहरू कार्यान्वयन गर्न कतिको सकिन्छ सकिँदैन जस्तो अङ्गीकारमा यसमा थोरै।
नेपालको पोलिटिकल पार्टिजहरूमा चाहिँ सबभन्दा व्यवस्थित र सबभन्दा धेरै जनताको चाहना सम्बोधन गर्ने पार्टी नै नेकपा एमाले हो, होइन। चाहे त्यो वृद्ध भत्ता भन्नुहोस्, असहाय भत्ता भन्नुहोस्, एउटा ज्येष्ठ नागरिकलाई 4000 दिने कुराले उसलाई पैसा मात्रै हुनु, उसलाई चाहिँ नि एउटा चाहिँ सामाजिक सुरक्षाको फिल भएको छ, उसको इज्जत बढाएको छ, उसको चाहिँ स्वास्थ्य अवस्था सुध्रेको छ, उसले माया पाएको छ, उसले चाहिँ समाजमा इज्जत पाएको छ, होइन। र गाउँ गाउँमा हिजो मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम भनेर एउटा गाउँमा चाहिँ 5 लाख पठाउनु भएको थियो। अहिले चाहिँ प्रत्येक नगरपालिकाको वडामा 2 करोड र प्रत्येक नगरपालिकाले चाहिँ कमसेकम 1 करोडदेखि काठमाडौँ जस्ता महानगरपालिकाले त 25 अर्बसम्मको खर्च, 1 अर्बदेखि 25 अर्बसम्म एउटा नगरपालिका अथवा एउटा गाउँपालिकाले पाउनु भनेको चाहिँ निकै ठुलो स्रोत हो। त्यसले स्थानीय जनताका आधारभूत आवश्यकतालाई पुरा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
र केपी ओलीले पूर्व पश्चिम चारवटा राजमार्ग बनाउने जुन एउटा एमालेको सङ्कल्प गर्यो, मध्य पहाडी राजमार्गले पुष्पलाल राजमार्ग, भित्री मधेसबाट मदन भण्डारी राजमार्ग, 65 वर्ष बस्दै अल्पत्र परेको हुलाकी राजमार्ग र हिजो महेन्द्रको पालामा सुरु भएको महेन्द्र राजमार्ग भनिन्छ, जसलाई 6 लेनको बनाएर एसियन मापदण्डमा पुर्याउने खालको एउटा कुरा गर्नुभयो भने 21वटा चाहिँ उत्तर दक्षिणका राजमार्गहरू खोल्नुभयो, जसले चाहिँ भारत र चाइनाको बिचको व्यापारिक सम्बन्ध र लिङ्कलाई चाहिँ जोड्ने काम गर्छ। र हामीले चाहिँ केरुङ काठमाडौँ सुरुङ मार्ग, काठमाडौँ रक्सोल के अरे केरुङ काठमाडौँ रेलमार्ग, काठमाडौँ रक्सोल रेलमार्ग, पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ लुम्बिनी रेलमार्ग लगायतका डिपिआर निर्माण गरेर नेपाललाई रेलमार्गमा लैजाने, थानकोट सुरुङ मार्गदेखि बुटोलबाट पाल्पा जाने सडकमा सुरुङ मार्गदेखि लिएर गोवारखोको फ्लाइओभरदेखि लिएर कोटेश्वर लगायतका 13 ठाउँमा चाहिँ अन्डरपास बनाउने जुन एउटा परिकल्पना गरिएको छ, यो चाहिँ केपी ओलीको पालामा भएको कामहरू हुन्। त्यसै गरी दैलेखको पेट्रोलियम खानीदेखि लिएर नवलपरासीको फलाम खानीदेखि लिएर मनाङ मुस्ताङको युरेनियम खानीदेखि पत्ता लगाएर सञ्चालन गर्ने एउटा हिम्मत गर्नु। त्यसो हुँदाखेरि हाम्रो दलले नै धेरै नयाँ कुराहरू गरेको छ र यी कुराहरू भनेको चाहिँ दल पुरानो भएर गरेको होइन, हाम्रो दल चाहिँ अपडेटेड छ। नीति सिद्धान्त विचारमा हामी 11 महाधिवेशनबाट नयाँ ढङ्गले आएका छौँ, नयाँ ऊर्जा बोकेर आएका छौँ, नेतृत्वमा हामी पूर्ण लोकतान्त्रिक अभ्यास गरेर आएका छौँ। त्यसो हुँदा राजनीतिक दलहरू चाहिँ नि पुरानोले गर्न नसक्ने नयाँले गर्न सक्ने भन्ने एउटा भाष्य बनाएको चाहिँ गलत हो र हामीले गरेका छौँ। र जस्तो कपाल काट्न पऱ्यो भने पनि हामी नाउँ पुरानो खोज्छौँ, ब्युटी पार्लर जानु पऱ्यो भने पुरानै मान्छे खोज्छन्, अनुभवी मान्छे खोज्छन्, स्कुल बच्चा पढाउनु पऱ्यो भने नाम चलेको अनुभवी र पुरानो स्कुल र शिक्षक खोजिन्छ, डक्टरलाई उपचार गराउनु पऱ्यो भने नाम चलेको पुरानो र अनुभवी सक्षम डक्टर खोजिन्छ होइन। त्यसो हुँदाखेरि पोलिटिक्समा चाहिँ नि पुरानोको विकल्प नयाँ हो भनेर अनुभव नभएका, क्षमता नभएका, नीति सिद्धान्त विचार नभएका र विदेशीका मतियार बनेकाहरूलाई चाहिँ छनौट गर्ने कुरा जुन यसपालिको एजेन्डा आएको छ यो बेठिक छ र आम जनताले यो समग्र कुरालाई मूल्याङ्कन गरेर राष्ट्रियता जोगाउन, मुलुक बनाउन, भत्केका संरचना पुनर्निर्माण गर्न, जनताको एउटा मनोबल बढाउनको लागि चाहिँ नेकपा एमाले छनौट गर्नुपर्छ भन्ने कुरो राख्न चाहन्छु।
दर्शकबिन नमस्कार। देश अहिले निर्वाचनमा होमिएको छ। निर्वाचन नजिकिएसँगै सबै राजनीतिक दलले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। कुन राजनीतिक दलले यथार्थपरक रहेर आफ्नो राजनीतिक घोषणापत्र सार्वजनिक गरेका छन्, यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
सर, सबैको घोषणापत्र आइसक्यो, कस्ता छन् सर यो सामाजिक र आर्थिक रूपमा यी घोषणापत्र कस्ता छन्?
अब जेनजीको प्रभाव परेको देखिन्छ। जेनजी आन्दोलनको प्रभाव सबै राजनीतिक दलमा परेको, सो अनुरूप उनीहरूको घोषणापत्रमा थोर बहुत परेको देखिन्छ। त्यसैले राजनीतिक स्थिरताको मुद्दा, भ्रष्टाचारको मुद्दा, रोजगारीका कुराहरू, अर्थतन्त्रलाई गति दिने, अर्थतन्त्रको आकार बढाउने, प्रतिवर्ती आय बढाउने जस्ता उद्देश्यहरू राखेर सबै राजनीतिक दलले थोर बहुत अलिकति मात्रामा फरक होला घोषणापत्र सार्वजनिक गरेको देखिन्छ। तर यी घोषणापत्र कति यथार्थपरक भन्ने एउटा प्रश्न छ भने अर्को प्रश्न यिनीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कार्यहरू सम्पन्न गर्न क्षमताको वृद्धि, राज्य संयन्त्र र स्रोतको व्यवस्थामा को सन्दर्भमा के उल्लेख गरेका छन्, स्रोत कसरी जुटाउने भन्ने कुराहरूमा गम्भीर छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण छ। कतिपय राजनीतिक दलका घोषणापत्र वितरणमुखी पनि छ, हामी सबै कुरा दिन्छौँ, यो दिन्छु ऊ दिन्छु भन्छ। अर्थतन्त्रले राम्रो गरे पो दिन सक्छन्, आर्थिक वृद्धि भए पो गर्न सक्छन्, उत्पादन वृद्धि भए पो गर्न सक्छन्। त्यसैले अब यसो जनतालाई हेर्दा यो दिन्छु ऊ दिन्छु भन्दा राम्रो लागे तापनि ती चाहिँ अचिभेबल देखिँदैन। जबसम्म राजनीतिक दलले आफ्ना उद्देश्य प्राप्तिको लागि आफू सरकारमा आइसकेपछि ती कार्यहरू सम्पन्न गर्नको लागि स्रोत त परिचालन गर्नुपर्ने हुन्छ। त्यसको यथार्थपरक प्रक्षेपण, त्यसको रणनीति तयार नहुँदासम्म, नेपाली जनतालाई नभन्दासम्म र कार्यान्वयन नगर्दासम्म यी घोषणापत्रहरू नारामा सीमित रहने हिजोको जस्तै जोखिम चाहिँ छ।
र आर्थिक विकासको लागि चालिनुपर्ने रणनीति, अवलम्बन गर्नुपर्ने रणनीति के हो, त्यो चाहिँ सुरु कुरो हो। आर्थिक विकास गर्ने सबै राजनीतिक दलको चाहना हुन्छ नै। भनेको भरमा, भाषण गरेको भरमा आर्थिक विकास भइदियो हुन्थ्यो। मैले भनेको भरमा राज्य संयन्त्र अटोमेटिक तरिकाले स्वचालित भएर काममा फर्किदिएर आफ्ना बाचाहरू पुरा गरिदिए हुन्थ्यो भन्ने चाहना राजनीतिक नेतृत्वलाई हुन्छ नै, तर त्यतिले पुग्दैन। तर राजनीतिक नेतृत्वले, राजनीतिक दलले ती बाचा जुन गरिएको हुन्छ ती बाचा पुरा गर्नुको लागि अवलम्बन गर्नुपर्ने मार्गचित्र, रणनीति उपयुक्त किसिमको हुनुपर्ने हुन्छ। अहिले नेपालको समस्या भनेको लगानीकै नै हो। यो मुलुकमा पुँजी निर्माण भइराखेको छैन। हिजो जुन लेभलमा पुँजी निर्माण भइराखेको थियो त्यो लेभलमा पुँजी निर्माण भइरहेको छैन। हिजो 31% जिडिपीको 31% बराबर पुँजी निर्माण हुन्थ्यो भने आज घटेर 24%मा झरेको छ। हिजो निजी क्षेत्र एक्लैले 23% जिडिपीको कुल ग्रास्त उत्पादनको 23% पुँजी निर्माण गर्थ्यो भने आज त्यो अनुपात 15मा झरेको छ।
पुराना दलहरूले 100 खर्ब नेपाली रुपियाँ, 115 अर्ब, 15 खर्ब नेपाली रुपियाँको कुरा गरेका छन् भने नयाँ दलले चाहिँ 100 अर्ब डलरको कुरा गरिराखेका छन् र 3000 डलर प्रति व्यक्ति आय बनाउने त्यो कुरा गरिराखेका छन्। यो कुरो 5 वर्ष अथवा 10 वर्षको उनीहरूले टाइम फ्रेम दिएका छन्। यो समयभित्र पुरा गर्नलाई चाहिँ के के गर्नु पर्ला त, अथवा यो नहुने कुरो हो कि हुन पनि सक्छ यसमा कि?
अब यी ठुला उद्देश्य त होइन, महत्त्वाकांक्षी उद्देश्य हुँदै होइन। अलिकति मेहनत गर्ने हो भने, अलिकति नीतिगत पहल कदमी गर्ने हो भने यी उद्देश्यहरू 100 अरब अमेरिकन डलरभन्दा ठुलो आकारको अर्थतन्त्र निर्माण गर्न सकिन्छ। अहिले नेपाली अर्थतन्त्रको आकार 45 अरब अमेरिकन डलर मात्र हो, हैन? त्यसैले यो 45 अरब अमेरिकन डलरको जुन आकार छ अत्यन्त सानो हो। यसले हामीलाई कहीँ कतै पुर्याउन सक्दैन। लाखौँ लाख बेरोजगार नेपालीहरूले रोजगारी दिन सक्दैन यो आकारको तपाईँको अर्थतन्त्रले। त्यसैले 100 अरब 150 अरब अमेरिकन डलर बराबरको अर्थतन्त्र नबनाइकन रोजगारीका अवसरहरू, अर्थतन्त्र भाइब्रेन्ट गर्ने, अर्थतन्त्रको आधारशिला ठुलो बनाउन सकिँदैन। तर त्यसको लागि तिन चारवटा कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, अब नेपाल नवीन अर्थतन्त्रमा जानुपर्छ। पुरानै अर्थतन्त्र मार्फत हामी अगाडि बढ्न सक्दैनौँ। सो नवीन अर्थतन्त्रका जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई पहिचान त भइसकेका छन्, त्यसको विकास गरेर अगाडि बढ्ने हो भने अर्थतन्त्रको आकार बढाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसैले नवीन अर्थतन्त्र भनेको जलवायु परिवर्तनसित सम्बन्धित कुराहरू हो। नवीन अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्रसित सम्बन्धित हो। नवीन अर्थतन्त्र भनेको सेवा क्षेत्रसित सम्बन्धित अर्थतन्त्र हो। सो नवीन अर्थतन्त्र भनेको जैविक विविधतामा आधारित अर्थतन्त्र पनि हो। सो जैविक विविधतामा आधारित अर्थतन्त्र, जलवायु परिवर्तनसित सम्बन्धित गतिविधिहरू, के औद्योगिक, के कृषि, के यातायात, ती क्षेत्रहरूको विकास। नवीन अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र, प्रविधिमुखी अर्थतन्त्र हुन्। अब यी कुराहरूलाई आइडेन्टिफाई गरेर त्यसका विभिन्न आयामहरू पहिचान गरेर रणनीति बनाउने हो भने अर्थतन्त्रको आकार बढाउन सकिन्छ, युवाहरूलाई रोजगारी दिन सकिन्छ, नम्बर 1। नम्बर 2, नेपालले नेपाली अर्थतन्त्रलाई वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्छ। दुईटा क्षेत्र अझै नेपालले खुल्ला गरेको छैन। एउटा कृषि, कृषिमा वैदेशिक लगानी खुल्ला गरेको छैन नि। अर्को भनेको सेवा क्षेत्र।
सर, कृषिमा त खोल्ने बित्तिकै सखाप हुन्छ भन्ने किसिमले खोल्नै नदिने किसिमको पनि छ नि त सर। यसलाई चाहिँ हामी कसरी यो भ्रमलाई कसरी चिर्न सक्छ?
अब काम गरेर देखाउने, साहस गर्ने, यो साहस गर्ने, यस्ता विरोधी त भइरहेको हुन्छ होइन, उनीहरूलाई थाहा पनि हुँदैन होइन। त्यसैले राजनीतिक दल चुनाव जितिसकेपछि, अभिमत लिइसकेपछि यो क्षेत्र खुल्ला गर्नुपर्छ। अब निजी कृषिमा लगानी नगरिकन उत्पादन वृद्धि हुनेवाला त छैन।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Attic, an experience you won't forget. Citizen Bank, your partner for progress.